नमस्कार साथीहरू, ग्लोबल सेयर युट्युब च्यानलको अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। यस भिडियोमा मैले हजुरहरूलाई नेपाली सेयर बजारमा आइपिओ निष्कासन गर्न लागेको महिला लघुवित्त वित्तीय संस्थाको बारेमा चर्चा गर्नेछु। साथीहरू, यदि तपाईहरूले यस च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने लाइक अनि सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरिदिनुहोला। नेपाली सेयर बजारमा आइपिओ ल्याउन लागेको महिला लघुवित्तीय वित्तीय संस्थाले आर्थिक वर्षको चौथो त्रैमासिकमा 3,51,61,980 रुपियाँ खुद नाफा कमाएको छ। 6 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगेडा कोषमा 10,70,16,550 रुपियाँ रहेको छ। यस संस्थाले 4 करोड रुपियाँ बराबरको 4 लाख किता आइपिओ सर्वसाधारणका लागि प्रति सेयर रु एक सयका दरले निष्कासन गर्ने भएको छ भने बिक्री प्रबन्धको काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गर्ने भएको छ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 10 करोड रुपियाँ पुग्ने भएको छ। साथीहरू, नेपाली सेयर बजारमा अरू थुप्रै कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्ने तयारीमा जुटेका छन्। त्यसको पनि खबर पनि तपाईँहरू समक्ष नयाँ भिडियोमा जानकारी गराउनेछु। साथीहरू, अझै पनि हाम्रो यस ग्लोबल सेयर युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने लाइक अनि सब्सक्राइब गरिदिनुहोला र आगामी दिनमा पनि यस्तै सेयर सम्बन्धी जानकारीमूलक भिडियो तपाईँहरू समक्ष लिएर आउनेछु। धन्यवाद।